सबै साथीहरूलाई नमस्कार भन्न चाहन्छु। म बेङ्गलोरमै छु। अस्ति नै मैले भिडियो बनाएको थिएँ। म धेरै भागेर आएको थिएँ धेरै दूरबाट। आज अलिकति लेट भयो होइन, अलिकति ढिला पनि भयो। हाम्रो सामनेमा छ, जुन ठाउँमा पुग्ने थियो मूर्ति त्यो ठाउँमा पुगिसकेको छ, तर मूर्ति त्यति सानो छैन। तपाईँ देख्न सक्नुहुन्छ यति ठुलो मूर्ति छ आएको, भगवान् विष्णुको प्रतिमा हो यो। अझै यसको अरू पार्ट पनि आउनेवाला छ, तपाईँ हेर्न सक्नुहुनेछ। मेरो क्यामेरा होइन धेरै सानो भयो भनौँ न, सरी। सामनेमा छ, अस्तिको जस्तो छैन, दूरबाट खिचेको थियो अस्ति होइन, आज धेरै सामनेमा छ के। मलाई त लाग्छ लाइभ आएर गर्नु पर्थ्यो मैले। यही रामा टेम्पल हो, सबै मान्छेहरू छन्। उतापट्टिबाट आएको थियो मूर्ति होइन, तपाईँ देख्न सक्नुहुन्छ। अहिले हाम्रो सामनेमा छ मूर्ति, तपाईँ हेर्न सक्नुहुन्छ। भगवान् विष्णुको प्रतिमा हो। यताबाट इजिपुरामा हो यो है। पुरै घरको माथि पनि मान्छे छन्, तपाईँ देख्न सक्नुहुन्छ। रामा टेम्पल सामनेमा छ। यसै एरियाको लागि आएको। ऊ त्यहाँ यसको स्ट्यान्ड बनाएको छ, त्यो स्ट्यान्डको माथि आउने हो यो मूर्ति। म त धेरै थाकेको थिएँ बाघ, धेरै मान्छे छन्। आज हाम्रो सामनेमा छ मूर्ति, तपाईँ देख्न सक्नुहुन्छ। 65 फिट अरे, 65 फिट। आधा शरीर ढाकेको छ, तपाईँ देख्दै हुनुहुन्छ। धेरै दूरदेखि आयो। 7 मन्थ भनेपछि तपाईँ सोच्न सक्नुहुन्छ 7 मन्थ लाग्यो यहाँ पुग्न। यो मूर्ति 230 किलोमिटर दूरदेखि आएको मूर्ति हो। अनि साथीहरू भन्दै हुनुहुन्थ्यो के को मूर्ति हो भनेर तपाईँ भन्दै हुनुहुन्थ्यो। तपाईँ सामनेमा आएको छु, आज धेरै नजिक छु म आज। तपाईँ देख्न सक्नुहुनेछ। यही टेम्पल हो। यो टेम्पलको भित्र ऊ त्यहाँ एउटा स्ट्यान्ड बनाएको छ, त्यो स्ट्यान्डको माथि आउँछ मूर्ति अरे। मलाई त लाग्दैन त्यति सानो स्ट्यान्ड भइहाल्यो यसको लागि त। मान्छेहरूलाई उभिनको लागि जग्गा छैन, त्यति सानो जग्गा छ यहाँ। तोडेको छ, त्यो प्राङ्गण पनि तोडेको छ। त्यहाँ एउटा यसको लागि मूर्तिको लागि धेरै सामानहरू राखेको छ त्यहाँ पनि। तपाईँ देख्न सक्नुहुनेछ। मन्दिरको माथि बसेर पनि मान्छेहरू हेर्दैछन्। अझै नजिक भए हुन्थ्यो होला जस्तो लागिरहेको थियो मलाई त। जुन ठाउँमा पुग्ने थियो त्यो ठाउँमा पुगिसक्यो आज है त मूर्ति। यो कोकोनटको पेडले गर्दा पुरा ढाकिएको छ, नत्र फोटो पुरा आउँथ्यो होला भिडियोमा। कसरी देखाउँथ्यो भने। यही मन्दिर हो, रामा टेम्पल भनेर चिन्छ यसलाई। मलाई लाग्छ लाइभमा आउनु पर्यो जस्तो छ है त। ठिक छ, म युट्युब लाइभ आउँछु त ल साथीहरू। 7 महिनादेखि बाटोमा थियो, आज आफ्नो गन्तव्यमा पुगिसकेछन् भगवान् श्रीहरि। सबै दर्शन गर्नुहोस्, त्यही भएर भिडियो बनाउँदैछु। लाइभमा आउँछु म, सबै आउनु होला साथीहरू। एकदम राम्रोसँग देख्न सक्नुहुन्छ कति चौडा छ, यसरी हेर्न सक्नुहुन्छ तपाईँ। अझै सानो भयो कि हाम्रो क्यामेरा त। पुरा लाइट साइट पुरा कट गरेको छ यहाँ, खम्बाहरू पनि सबै निकालिदिएको छ। यसले गर्दा यो ठाउँमा आज रातिभरि लाइट हुन्न जस्तो लाग्छ मलाई।
त्यहाँ पछाडि कसरी रिटर्न हुन्छ होला हेर्दैछन्, पुलिसहरू पनि लागेका छन्, पछाडि गर्दैछन् सबैलाई। भगवान हरि श्री हरि।
नगर है, नगर जान्छ।
माथि घरदेखि पनि हुँदैछ।
होइन, त्यो स्ट्यान्डमा राख्ने कहीँ जानु।
मलाई त लाग्छ क्यामेरा हटाउने मन लागिरहेको छैन माथिबाट। पुरा रेडी भइसकेको छ, आधा भाग आउनु बाँकी छ माथिको।
I think
हात्तीलाई मेरो साथीहरू तलबाट आवाज मारिरहेछन्, हाम्रो पनि भिडियोमा आउनु पर्यो फोटो भन्दैछन् तिनीहरूले। ऊ तल छन् दुईजना, तिनजना छन् त्यहाँनिर, चारजना छन्, उनीहरूलाई पनि भिडियोमा राखिदिन्छु मैले।
प्रायः नै है
सेकेन्ड टाइम मैले त पहिलादेखि गर्ने भनेर सोचेको थिएँ, तर अफिसले गर्दा टाइम भएन मलाई जानलाई।
गाडी आइपुग्यो।
आज आफ्नो ठाउँमा पुगिसकेका छन् भगवान् श्रीहरि। सबैले दर्शन गर्नुहोला साथीहरू।
धुँदैछ, त्यत्रो छ, त्यत्रो धुँदैछ नि। ब्याक गर्दैन होला हौ अब। टर्न हुन्छ होला उताको यतै जोड्ने आउँदैछ धुँदा। अलिकति अगाडि देख्छु होला, उता नि आउँदैछ ठुलो गाडी। टर्न ब्याक आउँदैछ। डर लाग्यो अब तल त्यहाँनिर जानु।
ठिकै छ, लाइभ आउँछु, ट्राई गर्छु म लाइभमा आउनलाई।